छत्रुकुट गाउँपालिका वडा नम्बर 3 नरममा आँसु, अपाङ्गता र अभावसँगै बाँचिरहेको थामी परिवार।
अहिले मङ्सिरमा एउटा पाठा काटेर
अरे छोरी कापी कलम बा भन्छन्, फकाएर पठाउँछु, बाबु भोलि भन्छु।
ए 6-7 महिना पुगेपछि पाठा चाहिँ गुजरा गर्नु।
यस्तो छ भाइ, दुःख पाइयो।
बुढेसकालले केसरी थामीको आँखाको उज्यालो खोसिसकेको छ। उहाँले अब दिन र रात छुट्याउन सक्नुहुन्न, तर आफ्ना छोराको दुःख उहाँले सास सासमा चिन्नुहुन्छ।
सम्पत्ति छ, गरी खान्छ, छोरी टाठो छ भनेर मलाई बाले दिनुभएको के यहाँ उठेर यतिर त केटीकेटीलाई पानी डोका घाँस काटेर आधी डोको लिएर आउँदा बिहा गरिदिन्थे। मेरो त 9 वर्षमा बिहे भएको के। यस्तै दुःख दुःखै छ के गर्ने, छोराहरू त्यस्तै छन्, छोरा कमाइ खाने छैन।
केसरी आमाका जेठा छोरा 47 वर्षीय भूपाल सिंह थामी शरीरले साथ दिने अपाङ्ग जीवन, हिँड्न गाह्रो, उठ्न गाह्रो, तर जिम्मेवारीबाट भाग्न नपाइने अवस्था। भूपाल सिंहकी श्रीमती रूपमा थामी, उहाँ अपाङ्ग हुनुहुन्न, तर अपाङ्ग जीवनको सबैभन्दा भारी बोझ उहाँले नै बोकिरहनु भएको छ।
म जन्मँदा भगवान् पनि टोइलेट पस्नु भयो रहेछ के भन्छु, जन्मँदा खेल हो कि के हो।
घर, मान्छे, आँसु सबै सम्हाल्ने एउटै हात। 42 वर्षीय माइला छोरा पलसिंह थामी, उहाँ पनि शारीरिक रूपमा अपाङ्ग।
जन्मने यस्तै, जन्मने यस्तै। ए दुःखले छोरछोरीलाई अब पढाउनु पऱ्यो, अब हेर्नुहोस्, अब खान पऱ्यो आफूले। यसो पोखरा गएको अलिअलि यसो आर्थिक सहयोग पाइन्छ कि भनेर गाडीमा परेँ। अहिले 1 वर्ष भयो खुट्टा भाँचिएको। तिनवटा छन् यहाँ, दुईवटा बाबु छन् के अरे, छोरी कपडा धुन गएछ। अब घर देखेर भएन, हेर्नुहोस् गोठ देखेर भएन, अब खाना पऱ्यो, लगाउनु पऱ्यो। छोरछोरीले कापी कलम भन्छन्, के गर्ने।
यो घरले छोराको हाँसो मात्र होइन, छोराको सास पनि गुमाएको छ। 31 वर्षको उमेरमा जन्डिसले साइला छोरालाई लग्यो। 14 वर्षमै निमोनियाले कान्छा छोरा नन्दरामलाई। आमा केसरी थामीका लागि दुई पटक आकाश खस्यो। आज यो घरमा 3 अपाङ्ग शरीर छन्। एकजना आमा आँखा देख्नुहुन्न र एउटा साझा पीडा गरिबी।
हान्नुहुन्छ, हान्नु परे नभए के हान्ने हो कि नै? छन् गरी सबै छन् छ मेरी।
छन् गरी सबै तेरी, छैनन् गरी सबै मेरी।
गरी छ मेरी, गरी तेरी। के हान्ने? रातो बाटो रातो खान के दुःख बोक्ने मन के हान्ने? राम जाम काम जाने।
आर्थिक स्रोतको नाममा सामाजिक सुरक्षा भत्ता मात्रै, त्यो पैसाले औषधि आउँछ तर चुलो सधैँ बल्दैन। भूपाल सिंहका 3 जना छोराछोरी स्कुल जान्छन्, तर झोलाभन्दा भारी घरको अवस्था बोकेर जान्छन्।
यस्तो भयो, अब दुःख पाइयो हेर्नुहोस्, अब धन पैसाको खर्च दुःख भयो, छोरछोरी पढाउनु पऱ्यो, आफूले खान पऱ्यो, अब ऋण छ साहुले पटाउन्नन्, अब के गर्ने, यस्तो दुःख भएर मैले हजुरहरूलाई डाकेका यसो केही सहयोग पाइन्थ्यो कि भन्ने आशाले। अब भरमर जाने बा भन्छन्, अब 1500 भन्छन्, अब कहाँ 15 रुपियाँ गुना छैन, कहाँ त 1500 पुऱ्याउने हेर्नुहोस्। अब ठुलो छोरीले 7मा पढ्छ, ठुलो छोराले 6मा, यसले 4मा पढ्छ, यस्तो छ। आमाले आँखाले देख्नुहुन्न, भाइ अब त्यस्तै, म पनि त्यस्तै, अब एउटा कता कता गरोस्।
तपाईँको सानो सहयोगले उहाँहरूको चुलो बल्न सक्छ, भोलि बच्चाहरू स्कुल जान सक्छन्। त्यसैले तपाईँले गर्नुभएको सहयोग नै यो परिवारको लागि ठुलो सहारा हुनेछ।
हजुरले अब यसो 5-10 रुपियाँ भए पनि सहयोग गर्नुहोला, अब धेरै त कहाँ हुन्छ र, जति सक्नुहुन्छ उति सहयोग गर्नुहोला भन्न चाहन्छु।